सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष चयनका लागि यसअघि रोकिएको प्रक्रिया फेरि अघि बढाएको छ। अध्यक्ष नियुक्तिका लागि यसअघि सर्टलिस्टमा परेर पनि अन्तर्वार्तामा नगएका तीन आवेदकलाई अन्तर्वार्ताका लागि बोलाइएको हो। यसअघि गत असोज 18 गते अन्तर्वार्ताका लागि बोलाइएको भए तापनि अन्तिम समयमा स्थगन भएको थियो। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक सूचना जारी गर्दै छनौट सूचीमा परेर अन्तर्वार्ताका लागि सहभागी नभएका नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्की, बीमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाईं र सेभोनका कार्यकारी निर्देशक नवराज अधिकारीलाई मन्त्रालयमा अन्तर्वार्ता र व्यावसायिक कार्ययोजना प्रस्तुतिका लागि मङ्सिर 9 गते बिहान 8 बजे बोलाएको छ। पहिलो चरणको छनौटमा परेका सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठले अन्तर्वार्ता दिइसकेका छन्। गत फागुनमा दरखास्त आह्वान गर्दा 19 जनामध्ये 5 जना पहिलो चरणबाट कार्ययोजना प्रस्तुति र अन्तर्वार्ताका लागि छनौट भएका थिए। छनौटको सूचीमा परेका उम्मेदवार सन्तोष नारायणले नयाँ प्रक्रिया सुरु गर्ने कानुनी व्यवस्था नभएको भन्दै अदालतमा मुद्दा हालेका थिए। त्यसपछि अदालतले नयाँ प्रक्रिया सुरु नगर्न अन्तरिम आदेश दिएको थियो। अदालतको आदेशपछि पुरानै प्रक्रियाबाट अध्यक्ष नियुक्तिको बाटो खुलेपछि सरकारले फेरि तीन उम्मेदवारलाई अन्तर्वार्ताका लागि बोलाएको हो। यसअघि तीन उम्मेदवार सर्टलिस्टमा परेर पनि अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिमा सहभागी नभएपछि गठित सिफारिस समितिले नाम सिफारिस गर्न सकेको थिएन। अध्यक्ष सिफारिसका लागि अघिल्लो सरकारले राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा तीन सदस्यीय समिति गठन गरेको थियो। सो समितिले जारी गरेको सूचना अनुसार 19 जनाले आवेदन दिएकोमा 5 जनालाई कार्यपत्र मूल्याङ्कन तथा अन्तर्वार्ताका लागि छनौट गरिएको थियो। धितोपत्र ऐनमा अध्यक्षको नाम सिफारिस गर्दा योग्यता पुगेका 3 जनाको नाम छनौट गर्नुपर्ने व्यवस्था छ। यो प्रक्रिया पूरा गरी मन्त्रिपरिषदमा 3 जनाको नाम सिफारिस गरेपछि त्यसमध्येबाट मन्त्रिपरिषदले 1 जनालाई अध्यक्ष नियुक्ति गर्ने प्रावधान रहेको छ। गत वर्षको पुस 20 गते तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि अहिलेसम्म धितोपत्र बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्ड प्रमुखविहीन अवस्थामा रहेको छ, जसको कारणले गर्दा दर्जनौं कम्पनीको आइपिओ निष्कासन प्रक्रिया अगाडि बढ्न सकेको छैन। आशा गरौँ अब छिट्टै धितोपत्र बोर्डको प्रमुख नियुक्ति हुनेछ।